हेलो, गुड मर्निङ सेवा सबैलाई। आज चाहिँ हामी काठमाडौँसँग यात्रा गर्दैछौँ। अहिले चाहिँ हामी कटारीमा छौँ। बिहान चाहिँ अब बिहानै हिँड्यौँ, भिडियो गर्न पाएन। ठ्याक्क कटारी बजारमा छौँ। यहाँ हाम्रो दाइसँग भेट भइसक्यो, हाम्रो कटारीको दाइ। त्यता छ हाम्रो बसन्ती। हिजो आउने भनेको पानीले दिएन होइन बसन्ती भाइ?
हिजो दिएन, अब आज लागेको हामी गाइज।
आज अब म, बसन्त भाइ अनि हाम्रो ऋतिक सर यता हुनुहुन्छ। अहिले चाहिँ ठ्याक्क हामी कटारी बजारमा छौँ। यो कटारी बजार हो। यहाँबाट मासतिर गयो भने चाहिँ खोटाङ, सोलु जान्छ। हामी यताबाट आएको, अब हामी यहाँबाट यता राइट टर्न गरेर जान्छौँ यता। त्यो चाहिँ अहिले कटारीको बस पार्क भयो। अब हामी हिजै आउनु खोजेको थियौँ, पानी यस्तो ठुलो पऱ्यो अनि बाटो पनि ब्लक छ भन्ने कुरा छ। अब हेरौँ के हुन्छ आजको यात्रा। बसन्त भाइको बाइक, ऋतिकको बाइक, मेरो बाइक यहाँ छ। अब चाहिँ हामी अगाडि पेट्रोल पम्पमा गएर पेट्रोल हाल्छौँ, त्यसपछि हाम्रो यात्रा सुरु हुन्छ। र विमानमा चाहिँ हाम्रो रमेश दाई र भान्जा छ, दुईजनाको फोन लागिरहेको छैन। अब दुईजनालाई कन्ट्याक्ट गर्दै जाने हो। अब हामी यहाँबाट अगाडि गएर पेट्रोल हाल्ने कार्यक्रम गरेपछि हामी त्यहाँबाट हाम्रो यात्रा सुरु गर्छौँ। ल अब उता अगाडि भेट्नु है त। ल अब हामी कटारीबाट निस्क्यौँ। ल बसन्त भाइ तिमी अगाडि हिँड न। अब हाम्रो बसन्त भाइको पछि पछि लाग्ने हामी। अब हाम्रो यहाँको हिरो उही हो, उसको ठाउँमा आएको छौँ हामी। यहाँदेखि हामी सिधा गयो भने चाहिँ गाईघाट जान्छ, उता मिर्चा जान्छ। अब हामी राइट टर्न गर्छौँ। हामी चाहिँ अब काठमाडौँको बाटोमा लाग्यौँ। यो चाहिँ काठमाडौँको बाटो भयो। यहाँ हाम्रो कटारीको एउटा दाइ रहेछ, पुरा रिमिक्स रक्स छ है, बवाल छ। यो चाहिँ कटारी सायद नगरपालिका, कटारी नगरपालिका रहेछ भन्दैछ। बाटो चाहिँ दामी छ है, बवाल बनाएको छ बाटो। यतिको जस बवाल हो, दामी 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 दामी। तर पानीले गोजेर दामी दामी बनाउँछ होला आज हामीलाई। हेरौँ कस्तो हुन्छ। हाम्रो ऋतिक सर अगाडि लागिसक्नुभयो, म पछि पछि छु। आनन्दले जाने। अब यहाँदेखि कति 10-12 किलोमिटर अगाडि पेट्रोल पम्प छ, त्यहाँ पेट्रोल हालेर हामी जान्छौँ तल। Let's go! ल हामी चाहिँ कटारीभन्दा लगभग कति 10 किलोमिटर अगाडि आयौँ र पेट्रोल हाल्दैछौँ हामी है। मेरो यहाँ बाइक छ, यहाँ हाम्रो बसन्ती भाइको माल चाहिँ कडा छ क्या, हेलमेट चाहिँ कडा छ।
अब हामी मस्करी खान जाँदैछौँ।
अब हामी पेट्रोल हाल्दैछौँ। यहाँ हाम्रो ऋतिक भाइले हाल्दैछ, ऋतिकले यहाँ पेट्रोल हाल्दैछ।
मलाई खोइ मलाई
अब कति लिटर जान्छ ऋतिकोमा?
9 लिटर मात्र, 9.5।
ल ठ्याक्क ऋतिकोमा 9.5 लिटर। ल अब हामी हालेर जान्छौँ। पेट्रोल हालेर अब हाम्रो यात्रा सुरु गरिसक्यौँ। अब हामी यहाँ 7 बज्यो, 8 बजे मात्रै भिमान पुगिने भयो। पानीले पनि डिस्टर्ब गरिरहेछ अलिअलि। अब 40 किलोमिटर छ यहाँबाट, 40 किलोमिटर लगभग 1 घन्टा लाग्छ हामीलाई। अब पानी पऱ्यो भने त 1 घन्टा धेर पनि लाग्न सक्छ, किनकि पानी परेको बेला कुदाउनु सकिँदैन। बसन्त अगाडि गइसक्यो, ऋतिक भाइ पछाडि छ, म बिचमा छु अहिले। यहाँ एउटा कटारीको एउटा दाइ लिफ्ट मागेर दिएको, उहाँ भिमानै पुग्ने बेला भइसक्यो। ठिकै छ, केही छैन, बाटो अगाडि गइसक्यो। ल अब हामी लाग्ने त। ल म चाहिँ यहाँनिर भाइहरूलाई पर्खिरहेको थिएँ। बसन्त भाइको एक्सिडेन्ट भएछ, स्लाइड भएछ। कस्तो झन्डै म पनि लडेँ, बसन्त भाइ कसरी लडेछ, मेरो अगाडि गइसक्यो। स्लाइड भएर पुरै बाइक एकपट्टि ब्रेकहरू पुरै भाँचिएछ। अब भिमान गएर बनाउनु कसरी स्लाइड भयो बसन्त। सधैँ हाम्रो रेगुलर बाटो, तर आज मेरो पनि बाइक झन्डै अघि बाउन्स भएको थियो, भाइ पनि पुरै बाउन्स भएर पुरै लडेछ। के भयो आज यो बाटो यस्तो हो कि के हो के हो, आज अचम्म लागिरहेछ। पुरै म पनि अघि बित्तिकै बाउन्स भएर झन्डै लडेको थिएँ, बसन्त त मजाले स्लाइड भएर लडेछ। ल फाइनली हामी चाहिँ भिमान पुगिसक्यौँ। अब हामी भिमानबाट राइट लाग्यौँ माथितिर। बाटो त छ कि छैन थाहा भएन। यस भिमानबाट उता लागिसक्यो। अब ब्रेक चाहिँ इलेक्ट्रा बनाउनु पर्ने भयो। बसन्त भाइ अलिकति स्लाइड भयो कि आज अचम्म लागिरहेको छ। सधैँ हाम्रो रेगुलर बाटोमा म पनि झन्डै स्लाइड भएँ, म त कन्ट्रोल गरिहालेँ, तर बसन्त कसरी स्लाइड भयो। सधैँ हिँडिरहेको हाम्रो कन्टिन्यू हिँडिरहेको बाटो हो यो, आज मात्रै नयाँ बाटो होइन, तर कसरी स्लाइड भयो भएको। अब यहाँ पेट्रोल पम्प लाग्यो, यहाँ रमेश दाइहरू पनि पर्खिनु पर्नेछ। कि त दाइहरू अगाडि आइसक्नु भयो कि फोन लागेको छैन। अब हेरौँ यहाँ गएर पहिला वर्कसप हेरौँ, बाइक बनाऊँ, चाहिँ यस्तो भयो, ब्रेकै यस्तो भयो, पुरै भाँचेर तल आयो ब्रेकै, सबै ठोक्यो यस्तै, यत्रो स्लाइड भयो। पुरै हाम्रो बसन्त स्लाइड भएर बिजोग भयो। अब यहाँ वर्कसप पनि बन्द रहेछ, भाइलाई मेडिकल लानु पऱ्यो। खोइ तिम्रो हात देखाहरू देखाउ त,
त्यही हो, अलिकति घाउ लाग्यो भने
यहाँ घाउ भएछ। अरू अरू चाहिँ कता चोट लाग्यो?
अरू छैन। यहाँ अलिकति गएछ यो
ल ल ठिक छ, ल जाउँ जाउँ मेडिकल जाउँ, मेडिकल जाउँ। ल हाम्रो भाइ चाहिँ मेडिकल लानुपर्ने भयो।
ल यता छेउमा छ, अलिअलि सामान्य उपचार गरौँ न।
यस्तो छ हालत भएछ। ल ल अब केटो यहाँ एक्सिडेन्ट भएर ड्रेसिङमा हाल्नु पऱ्यो केटोलाई, गाह्रो छ नि। हेट बिजोग भयो यार।
छैन त्यस्तो। सुरुमा यो बाटो पऱ्यो, त्यसपछि म फन्नकै घुमी यताबाट गयो क्या।
ठिकै छ, ड्रेसिङ गरेर जाउँ अब। हजुर तिम्रो फोन के भनेर रहेछ?
त्यही भनेर न यहीँनिर गएको क्या, कस्तो अचम्म।
ठिक छ ठिक छ। ल हाम्रो बाइकको चाहिँ खुट्टा गयो, ए खुट्टा गयो होइन, यता टाउको नि गयो, यता अझै उसलाई के को पिर छैन, मान्छे लडेको पिर छैन, उसलाई ऊ जुत्ताको पिर छ।
मेरो जुत्ता गयो, मेरो 7000को जुत्ता गयो मेरो।
ओहो मान्छेको पिर छैन, उहाँ जुत्ताको पिर छ, बाइकको पिर छैन बरु जेसुकै होस्।
यो त बनिहाल्छ नि, अब यो बन्छ त, यो बन्छ त, अरू किन पाइयो नि, गएन 7000 मेरो।
अरू किन पाइँदैन त। ल यस्तो भएको छ हाम्रो हालत, गाह्रो छ है, गाह्रो यात्रा गर्नु। म अघि यत्तिकै नाचेको थिएँ सर्प जत्तिकै होइन,
यस्तो म त
सातो उडेको थियो मेरो पनि एकछिन त।
मलाई कस्तो डर लागिरहेको थियो क्या पहिला।
ऋतिक पनि सातो उड्यो होला नि ऋतिक, त्यो बाउन्स भएको देख्दाखेरि।
म त्यतिखेर त म हरन
म लडेको भए सायद बसन्त लड्दैन थियो होला, म लडिनँ, बसन्त उत्तार्नु पऱ्यो।
अब बर कट्यो तपाईँको टेन्सन नलिनु।
मेरो दशा गरेर कति अब के भयो।
सुरुमा लड्ने म हो खासमा।
ल हामी तिनजना के, हामी कता हिँडेको दसैँमा यसरी पानीमा, त्यही पनि कहाँ हिँडेको थाहा छैन, कहाँ हिँडेको, कहाँ हिँडेको।
त्यही काठमाडौँ पुर्याउँछु भनेर लिएर हिँडेको, अब कहाँ पुग्ने हो थाहा छैन, अब टुङ्गो छैन।
ल अब कहाँ पुग्छ थाहा छैन। यहाँ हाम्रो ओस्ताजले के कोट्याउँदैछ ल है। अब के गर्नु, यत्तिको त अब बाटोमा हुनै पर्यो नि। अब हिँड्ने मान्छे लड्छ भन्ने गीतमा चाहिँ ठ्याक्कै सुहायो।
भए म त पछाडिको ब्रेक, मेरो पछाडिको ब्रेक पनि लागेको छैन क्या, म पछाडिको ब्रेक चलाएकै छैन।
ल
सोध्नु त लाइन।
ल दाईहरू पनि आइसक्नुभयो, दाई भान्जा आइसक्यो। ल अब हामी निस्किँदैछौँ। यहाँ हाम्रो बसन्ती भाइ र म बस्छौँ दुईजना। यहाँ ब्रेक बिनाको बाइक चाहिँ हाम्रो ऋतिकले कुदाउँछ, हाम्रो ओस्ताज हो नि त, जे भने ओस्ताज हो। म यहाँ बस्छु एकछिन, झन्डै लग्यो। ल अब हामी विमानबाट सिन्धुलीतर्फ लाग्यौँ, म र बसन्त भाइ। भान्जा ल हाम्रो भान्जा आमामा हिरो हिरो, हाम्रो रमेश दाई हिमालयनमा खायो खायो मार्केट खायो।
ए खायो खायो मार्केट खायो,
ल अब हामी एकछिन माथि गएर पेट्रोल हाल्नुपर्नेछ। जाउँ न माथि पम्पमा, हामी पम्पमा हुन्छौँ। ल पम्पमा ल बस, हामी माथि पम्पमा पेट्रोल हाल्नुपर्नेछ।
ल निस्किँदै गरौँ न।
अब पेट्रोल हाल्नुपर्नेछ।
कता खाना कसैको?
अब बाटोमा कस्तो छ, अब गाडीहरू त आउनु त आउँदैछ, अब काठमाडौँ गाडी आउनु त आयो।
ए ल।
अब हेरौँ कस्तो छ आजको मौसम। लाग्यो है त बाटो कुन गइन्छ कता गइन्छ भन्ने कुरा अब अहिलेसम्म फिक्स भएको छैन। अलिक माथि पुगेपछि बल्ल हाम्रो बाटो फिक्स हुन्छ है। तपाईँसक्यो यहाँ अगाडि पहिरो झरेको ठाउँ जेसिबी दाजुहरूले खन्दै हुनुहुन्छ। त्यहाँ भान्जा छ, पछाडि बसन्ती भैँसा देखिँदैन। मेरो चाहिँ म छिरौँ भनेको, फेरि मेरोमा वेट छ नि त दुईपट्टि, त्यही भएर अलिक ब्लक हुन्छ कि बाटो भनेर म छिरिनँ। अब खाने भने छिर्नुहुन्थ्यो, अब फेरि छिरेर पनि किन उताबाट आउने गाडीहरू हुन्छ। अहिले हामी लाइनमा छौँ है त, वेटिङमा। ल कतिर खोल्छ हेरौँ। ए बाटो बनाउँदैछ अहिले, हामी चाहिँ यहाँ जाममा छौँ। यहाँनिर मेरो बाइक राख्दैछ भाइले। ल जाममा परेछौँ, बाटो खोल्दैछ, कतिर खोल्ने अब। पुलिस दाजुहरू रहेछ, आर्मी सशस्त्रहरू हो कि, बाटो बनाउँदैछ। जे होस् दुई तिनवटा आम्मा कत्रो झरेछ माथिबाट। अनि पहिरो त ल बिजोग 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 रमाइलो छ है दसैँ बेलामा चाहिँ। यसोचोटि चाहिँ बाटोले पुरै छेकिदिएर बिजोगै रमाइलो बनाइदिएको छ। यस्तो छ कन्डिसन, खन्दैछ डाङपिँडा। जाममा परियो है, जाममा परियो। काठमाडौँ जाँदा फर्स्ट टाइम जाममा परियो। त्यहाँ चाहिँ पहिरो झरेको छ, उठाउँदैछ अनि रेडी गर्दा सुरुमै लोदर लागिगयो। ल यहाँनिर हाम्रो हेलिकप्टर यहीँ छ, हाम्रो उस्ताद त्यहाँ छ, रमेश दाइ त्यहाँ, हाम्रो भान्जा यहाँ, हामी यता छौँ। अब कतिर बाटो हटाउने हो, पुरै हिलो माटो माथि रुख रुख झरेको रहेछ, बाटो हटाउँदैछ। हामी वेटिङमा छौँ, केही बात छैन। बेलुका 9-10 बजीसम्म काठमाडौँ पुगिन्छ होला भन्ने आशा छ, हेरौँ। जाम खोल्यो, अब यताबाट वान लाइनमा जानुपर्ने भयो। तर बाटो खोइ लगभग 1 घन्टाको बसाइपछि जाम खोल्यो है हाम्रो। तर बाटो चाहिँ लास्टै चिप्लो छ, आरामसे आरामसे यताबाट नि आउँदैछ, त्यो हिलो त अब के गर्नु, बाटो गाह्रो छ है, गाह्रो। फेरि दसैँमा जे होस् पानीले राम्रै दसैँ मनाइदियो, गाह्रो छ हौ पुलिस दाजुहरूलाई पनि। अस्ति आन्दोलनमा त्यत्रो खेद्यो, लास्टमा आपद विपदमा अब पुलिसै चाहिने भयो। डोजर दाजुहरू यहाँ बाटो पन्साएर बसिराख्नु भएको छ। अब हामी जाँदैछौँ आरामसे आरामसे, चलो आरामसे। हिलो त के खुट्टामा त भारी टाँसिसक्यो नि त यता लौ, अब कुरै नगरौँ कति हिलो छ भनेर। ल आम्मामा माथिबाट पुरै पहिरो झरेको रहेछ डाङडुङ।
झराइले त अर्कै भएको
हो त्यो गाडीहरू चाहिँ कता कस्तोमा आएको थियो, कताबाट आएको त्यो गाडीहरू फेरि त्यो गाडीहरूलाई सरासर ब्याक गराइहाल्नुपर्छ त, ठोकिन्छ त्यहाँ। आम्मामामामामा पुरै जाम छ है ल, पुरै जाम छ नि। अनि आम्मामामामामा त्यो गाडी यस्तो पेलिएर आउँछ क्या, अनि सानो बाटोमा कता पेलिएर आएको थियो, बाटो छैन, पेलिएर आएपछि कहाँबाट हुन्छ त? अनि एउटाले गर्दा अरू पनि जाम पर्छ। अनि के अरे त्यत्रो सानोबाट कहाँ डबल डबल पेलिएर आएको, झोलाले कोर्यो भने म जान्दिनँ है यिनीहरूको गाडीहरू,
सिङ्गल आउनु नि डबल डबल त कहाँ हिँडेको मान्छे
झोलाले कोर्यो भने जान्दिनँ है म, ब्यागले भेट्यो भने गाडीहरूलाई चाहिँ
तान्दैन।
तान्यो भने तान्यो तान्यो है, आफ्नो साइडमा आउने, भरे तान्यो भने कराउनु पाइँदैन है टोलीहरू। ल पुरै जाम छ है, बल्ल बल्ल जाम कटेर निस्क्यौँ हामी अगाडि। अब फेरि कता निस्किँदैछ यी यो बाटो छैन है, बाटो छैन कहाँ हिँडेको है। अब यतातिर सबै जाममा बसिरहेछ, बाइकहरू त छिर्दा हुन्छ, सानो सानो हुन्छ नि त। मेन कुरो चाहिँ ठुलो गाडीहरू चाहिँ छिर्नु भएन क्या, ठुलो गाडीहरू छिर्दियो भने समस्या हुन्छ क्या। ल बल्ल बल्ल जाम कटियो, एक घन्टा बसेपछि। तर पानी पर्न लाग्यो, अब फेरि रेनकोट लाउनु पर्छ। आज हाम्रो घाइते भएको बाइक केटोले बनाउँदैछ। ठोक्काउ ठोक्काउ अझै त्यतिखेर लडेको छ, त्यतिकै ठोक्काउ ड्याम कि ड्याम ठोक्काउ। ल घाइते अहिले चाहिँ हामी टक्क ल हेटौँडा जाँदैछौँ। त्यहाँदेखि 1-1.5 घन्टामा हेटौँडा पुगिन्छ होला। अब यसलाई वेल्डिङ गर्नुपर्ने भयो, वेल्डिङ पनि लाइन छैन रहेछ।
बिना ब्रेकको पनि तोपहरू रहेछ नि, झन् ह्यान्डल गाह्रो भयो भने नभए त अझै मजाको
ल मेरो बाइक यहाँ छ, यहाँ छ भान्जाको, रमेश दाको उतल घोडा उतल छ। त्योबाट अब कस्तो छ हेरौँ। ल हाम्रो यात्रा रमाइलो गरेर छ। भान्जा कस्तो भइरहेछ?
ल ऊ पनि लडिरहेको।
लड्यो त अघि, अनि लडेर हात सात सब धुँदा धुँदा बनाएको छ। कन्टेन्टको बारेमा त साथीहरूलाई मार्ने भयो अरे मैले। ल अब यसको पालो वेल्डिङ गर्ने बेला भयो।
ओ केटाहरू धकाले न मे
कहाँ लानु पर्यो भन्नु न।
उस्ता छँदैछ नि। ल लाइन नभएर अब जेनेरेटरबाट चार्ज यसलाई उ गर्नुपर्ने भयो हामीले वेल्डिङ। ल जेनेरेटर चलिसक्यो, घर tongue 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 tongue. यसको के हल्लिँदैछ अरे?
साग हल्लिरहेको छ।
अब यसले चाहिँ चाक हल्लाउँदैछ, टङ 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 टङ। ल वेल्डिङ गर्ने, त्यसपछि हामी यहाँबाट हेटौँडातिर मुभ हुन्छौँ। भोक पनि लाग्न थाल्यो अब। अब बिजोग हुने हो।
हाल्नु हाल्नु त्यही
बाइकको ब्रेक बनाउनु पर्ने भयो, लडेर भाँचेपछि धेरै ठाडो भयो, अलिक डाउन।
अझै
ल यसलाई यसरी वेल्डिङ हान्नुपर्ने भयो, वेल्डिङ हानेर लानुपर्ने भयो।
यसलाई
के गर्नु, भाँचिसकेपछि गाह्रो गाह्रो।
खोल्न मिल्दैन यो, मिल्दैन मिल्दैन, त्यो धेरै ताम जान्छ। यताबाट मात्र हान्नु अनि यो पत्ता राखेर सपोर्ट दिउँ भइहाल्छ। म खासै यसमा भिड्दिनँ होइन।
वेल्डिङ गरेर अब ट्याक्क बनाएर लाने। ल फाइनली हाम्रो चाहिँ ब्रेक भइसक्यो, यस्तरी वेल्डिङ भइसक्यो केटोले। अब हाम्रो भाइले कुदाउँछ। अब यहाँनिर ट्याक्क लगाएर अब हामी निस्किने। यहाँ वेल्डिङ गरेको थियौँ, अब निस्किनुपर्छ है। कति भयो?
कति
ल जानुपर्ने भयो यहाँनिर वेल्डिङ गर्ने। ल हाम्रो भान्जा रेडी छ। के छ भान्जा, ठिक छ? हिजो रमाइलो छ हाम्रो हालत यस्तो छ है, बाइक यस्तो छ पोकै पोका। ल अब हामी यहाँबाट निस्किन्छौँ। ल अब हामी फाइनल यहाँ सेट भइसक्यो, हाम्रो ब्रेकहरू भइसक्यो। ल होइन होइन भान्जा अगाडि निस्क। अब यहाँ टोलीहरूलाई निकाल्नु पर्ने भयो, म लास्टमा हिँड्छु। टोलीहरू अगाडि हिँडाएर त्यो लास्टमा निस्किनु पऱ्यो अलिकति। यसो सबै निस्किन्छ अनि म निस्किन्छु भनेर क्या, सबै अगाडि निस्किन्छ अनि म निस्किन्छु पछाडि क्या। ल भएन निस्क न भान्जा। ल अब टोलीहरू म निस्केँ अगाडि, टोलीहरू आउँदैछ अब। ल अब बल्ल बल्ल ब्रेक भयो, अब चाहिँ अलिकति ढुक्क भयो क्या। त्यति बेला यति बेला गाह्रो भइरहेको थियो कुदाउनु बाइक, अहिले चाहिँ अलिक सजिलो भयो। अब हामी हेटौँडातिर लाग्यौँ। तर अहिले हामी सिन्धुली जिल्लामै छौँ। अब यहाँबाट हाम्रो कति लाग्छ हेरौँ पुग्न। अब उता गएर थाहा हुन्छ। भोक पनि लागिसक्यो, अब के खानु नि पर्छ। आउँदैछ केटाहरू, खेल्दै हो भने काठमाडौँ पुगिने भयो। आजको हाम्रो यात्रा एकदम यादगार हुने भयो, यादगार। सिन्दुरे अरे सिन्दुरे, सिन्दुरे सिन्दुरे त गोरु हुन्छ, नाम पनि सिन्दुरे रहेछ। यहाँ पुलिस दाजुहरूको गाडी रहेछ, मामाहरूको। यहाँ के छ पुरा मान्छेहरू यहाँ पहिरो झरेर हटाएको रहेछ नि त। ल अघिसम्म ब्लक थिएछ, यहाँ ब्लक हटाएछ। ल हामी चाहिँ लक्की लक्की चाम। ल हेरौँ कस्तो कस्तो अब यात्रा गरिने, अब हेर्दै जाउँ बाटोमा, अब यस्तो बाटो भन्ने कुरा। ल हेरौँ है त कस्तो हुन्छ। Let's go. बाटो पनि पहिरो चाहिँ टल्लै गएको रहेछ, यता पनि धेरै ल्यान्ड साइडमा पहिरो गएको रहेछ। तर यस बाटोहरू सबै खोलिसकेको रहेछ, आर्मीहरूले बाटोहरू बनाइसकेको रहेछ सबै। बिजोग छ नत्र यो बाटो धेरै राम्रो थियो, यस्तो भएछ। ल है पोहोरको दसैँ र यसपालिको दसैँ त के दसैँ लाग्यो हो यस्तो। अब यहाँले बाइक सुत्छ फेरि यहाँनिर, हिँडाउनु जाने भने बाइक भक्लकै सुत्छ यहाँ। यसो बिस्तारै अब बिस्तारै निस्किनु पर्ने हुन्छ यहाँ, नत्र फेरि त्यो चिप्लो छ बाटो, जमलमा अलिक अप्ठ्यारै हुन्छ। मजाले घाँस फुलेको छ, यता फुलहरू चाहिँ दामी दामी क्या, फुल कति राम्रो राम्रो छ क्या, पारीतिर यस्तो राम्रो राम्रो छ। त्यहाँदेखि टोलीहरू अगाडि हिँड्दैछ, म लास्टमा हिँडिरहेको छु। अहिले चाहिँ हाम्रो इलेक्ट्राको पनि ब्रेक भइसक्यो। हामी चाहिँ अब बेलुका 6-7 बजी पुग्छौँ होला सायद काठमाडौँ भनेको चाहिँ। आस्था हेरौँ के हुन्छ। अब पाकमर्दी पुल है, हेटौँडाको पाकमर्दी पुल।
कोही अगाडि हिँड्नु, म पछाडिबाट बिस्तारै आउँछु।
ल यो बाइकको आज दिन खराब रहेछ, फेरि बेन्च पाइप फुस्क्यो यहाँबाट।
कुनै ग्यारेज भयो भने आइहाल्नु।
अब पुटुटुटुटु मिल जस्तो गर्छ।
केही छैन, 2 मिनटको काम छ।
डट हेलमेट लगाएर बुलेट पछाडि को बस्छ? बसन्त बस्छ। घाममा रेनकोट को लाउँछ? ऋतिक लाउँछ। कसरी ऋतिक देखिन्छ पछाडिबाट भनिदेऊ त।
लिएर याद देखिन्छ।
ओइ किन ए मलाई यो यसले हावै नकाट्दो रहेछ नि, किन बाइक कुद्दैन भनेको कि?
ल घाममा रेनकोट सकिएन बाबा, सकिएन।
प्लास्टिकले गर्दा हावा नकाट्दो रहेछ क्या।
ल मेरो चाहिँ अहिलेसम्म केही भएको छैन। बसन्तको साथ तोड्यौ न यहाँबाट, बसन्त भाइको साथ तोड्यौ नि त। ल हामी चाहिँ फाइनली हेटौँडा आइपुग्यो।
कस्तो कस्तो
कति बज्यो अहिले? 3:30 हुन लाग्यो। आज पानीले यस्तो बिजोग बनायो। यहाँ पर दाईहरू बसिराख्नु भएको छ, भाइहरू। अब यहाँबाट कति 85 किलोमिटर रहेछ। अब यहाँबाट हामी राइट टर्न गरेर जान्छौँ। हामी यो बाटो आएको अहिले सिन्धुली हुँदै। र यहाँ छ हामी चाहिँ ग्याङ यहाँ छ। यो आज इलेक्ट्राले यस्तो दुःख दिइरहेछ। सुरुमा भाइ एक्सिडेन्ट भयो, फेरि पछि कबिर पनि लड्यो। अनि यस्तो यसै अब पुरै अघि बेन्ड पाइप फुस्क्यो, फेरि वेल्डिङ गरेर कुदाइरहेछ। यहाँ छ मेरो भान्जा, यहाँ हाम्रो भान्जा, यहाँ हाम्रो दाइ। ल हामी चाहिँ अब यहाँ हजुर सुमा छ अरे, उसो राम्रो छ क्या बाटो। ल अब यहाँबाट अब हामी यहाँबाट राइट टर्न गरेर हामी जान्छौँ। अब हालत त नहेरौँ, बिजोग रमाइलो भइरहेछ आज। हालत त त्यस्तै हो, अब दुःख सुख हिँडिरहेछ, यस रमाइलो भइरहेछ है त। ल ल अब हामी चाहिँ हेटौँडाबाट यात्रा सुरु गऱ्यौँ। अब हामी यहाँबाट राइट टर्न गरेर काठमाडौँ जान्छौँ। यहाँबाट 85 किलोमिटर छ अब काठमाडौँ। के गर्नु अब योभन्दा अरू अप्सनै भएन, बाटै सबै जतातता खोलाले बगाएर बाटै छैन। अब हामी माथि मकवानपुर गढी निस्केर खाजा खानुपर्छ बिहान। खाजा खाएको केही खाएको छैन, भोकले आन्द्रा सुकिसक्यो। ल let's go, गयो गयो ल लाग्यो काठमाडौँ। अब हामी चाहिँ गढीबाट ब्याक भयौँ, किनभने टिकाभरको बाटो ब्लक छ अरे यहाँ सरहरूले भन्नुभयो। अनि तल के भन्छ फर्पिङको बाटो खुल्ला छ अरे। अब हामी फर्पिङ भएर जानुपर्ने भयो, दक्षिणकाली भएर। योभन्दा चाहिँ छोटो छ त्यो फेरि फर्पिङको बाटो, अलिकति अफरोड चाहिँ छ, अफरोड भए पनि छोटो छ, अलिकति छोटो छ अफरोड मात्रै भए पनि। अब हामी चाहिँ दक्षिणकाली फर्पिङ भएर हामी अब चाहिँ फेरि बल्खुमा निस्किन्छौँ। बाटोले दुःख दिनुसम्म दियो, यो पानीले गर्दा बिजोग बनायो बिजोग। दामलको बाटो पनि ब्लक भइसकेको छ 4 बजेबाट बिजोग भइयो, 2 मिनटले ढिलो भइयो। यहाँ सबैजना फर्कियो फर्कियो, बाटो ब्लक भएर फर्कियो फर्कियो। ल बाटो ब्लक भयो। अब यहाँ भोलि बिहान मात्रै खोल्छ अरे। अब के गर्ने गर्ने, बस्ने कि के गर्ने, अब तनाव भयो। अब यहाँ सल्लाह गर्नुपर्ने भयो ग्याङहरूसँग। ल ल अब हाम्रो फाइनली बास हेटौँडामा हुने भयो। केटाहरूको हालत यस्तो भइरहेछ त र भन्छ ए भएर न यता छ टोलीहरू, बिजोग रमाइलो छ है बिजोग।
कन्टेन्टमा छ अब।
अब यहाँ बस्नु पऱ्यो हो, मेरो नि बिजोग भइरहेछ।
बस्नै पर्यो। अब यहाँ त बस पार्क गरेर बसेको छौँ। अब भोलि बिहान बाटो खोल्छ अरे, त्यसपछि जाने। ल एउटा बास चाहियो। ल अब हामी चाहिँ हिजो बसेको थियौँ होटलमा। अब यहाँबाट निस्किन लाग्यो, 6 बजेबाट बाटो खोल्छ भन्ने कुरा थियो। अब हेरौँ, यहाँनिर अलिकति बाटो साँघुरो भयो। हजुर यताबाट बाटो छ र? ए हामी यताबाट मात्रै चिनेको छ बाटो फेरि। ल हामी चाहिँ यो होटलमा बसेको थियौँ, अब निस्किँदैछौँ हामी। हजुर यताबाट मात्रै बाटो थाहा छ, यताबाट थाहा छैन। थाहा नभएपछि फेरि बाटो हराइन्छ दिदी, यताबाट ठिक छ। रमेश त कता निस्किने, यता कता? ए ल हुन्छ, अब हामी माथिबाट जानुपर्ने भयो। ए हुन्छ हस्। अब हामी चाहिँ घुमेर माथितिर जानुपर्ने भयो। ल है त, 2 मिनटको ढिलोले गर्दाखेरि हामी हिजो अड्केको थियौँ। ए हुन्छ, हस् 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 हुन्छ। टाइम कति महत्त्व हुन्छ भन्ने कुरो मान्छेलाई मिनट मिनट सेकेन्ड सेकेन्डले बताउँछ भने चाहिँ हो रहेछ। हिजोको कुरामा चाहिँ हामी 2 मिनट ढिलो भएर अड्केको थियौँ। ल अब हामी होटलबाट मुभ हुँदैछौँ। आजको हाम्रो यात्रा काठमाडौँसम्म हुनेछ, धेरै टाइम लाग्दैन। अब त्यो काठमाडौँ पुग्न हामीलाई लगभग 3 घन्टा लाग्छ होला यहाँबाट कि। अब हेरौँ कस्तो छ बाटो है त। ल त्यो बाटोतिर हेर्दै जाउँ ल। ल अहिले चाहिँ हामी हेटौँडाको बुद्ध चोकमा छौँ। अब यहाँबाट हामी राइट टर्न गरेर कुलेखानीकोबाट जान्छौँ। सायद बाटो खोलिसक्यो होला। हिजो पनि यही बाटो हामी गएको थियौँ, फेरि फर्केर आयौँ, किनकि अब त्यो हिजो बाटो ब्लक भयो भनौँ त। फेरि आउँछ जान्छ झुकेर। बाटो चाहिँ यता हो हाम्रो जानुपर्ने खासमा, तर टोलीहरू उता छिर्यो, हामी चाहिँ यता जानुपर्छ है हाम्रो कुलेखानीको बाटो चाहिँ। ल हिजो हामी चाहिँ यहाँनिर जाममा परेको थियौँ, बाटो खोलिसकेछ। ल खुसीको कुरा, काठमाडौँ पुग्ने भइयो। अब बाटोमा पानी परेको छैन, पहिरो झरेको छैन, आनन्दले काठमाडौँ पुगिन्छ। यस एक दिनको हेटौँडा बसाइ भयो हाम्रो, होइन बसन्त भाइ? एक दिन हाम्रो हेटौँडा बसाइ भयो, हामी जाँदैछौँ, झन्डै बाटो 2 घन्टा पछि गएछौँ। ल अब हामी यो बाटो मसिनकाली भएर हामी काठमाडौँ निस्किन्छौँ है त। ल ओके, let's go. Finally भैँसी आइपुग्यो। अब भैँसीबाट चाहिँ हामी राइट टर्न गरेर कुलेखानीतिर जान्छौँ। यता लेफ्ट टर्न लाग्यो भने चाहिँ दामन जान्छ, हामी चाहिँ राइट टर्न गर्छौँ यहाँबाट। अब यहाँबाट हामी राइट टर्न गरेर अब कुलेखानी साइड जान्छौँ है त हामी चाहिँ। अब ल भैँसे हाम्रो साना किसान कृषि रहेछ यहाँ। दामन 51 किलोमिटर, फार्पिङ 55.55 किलोमिटर रहेछ। दामनभन्दा फार्पिङ टाढा रहेछ, तर फार्पिङबाट काठमाडौँ नजिक पर्छ। दामनबाट चाहिँ के भन्छ, दामन चाहिँ टाढा पर्छ, फार्पिङबाट नजिक पर्छ नि त। ल अब हामी यहाँबाट लाग्यौँ। पहिलोचोटि हो यो बाटो, म योभन्दा अगाडि हिँडेको छैन, यो मेरो पहिलोचोटिको अनुभव हो। हेरौँ कस्तो छ बाटो त। फाइनली हामी भीमफेदी पुगिसक्यौँ। अब यहाँबाट 17 किलोमिटर कुलेखानी भीमफेदी, यो चाहिँ बजार रहेछ, भीमफेदी बजार। अब पहिलोचोटि हो होइन, अब योभन्दा अगाडि हिँडेको छैन, पहिलो अनुभव हो योचोटिको। यस रमाइलो भइरहेछ यात्रा। बाटो राम्रो रहेछ, साँघुरो भयो भने बाटो चाहिँ एकदम राम्रो रहेछ। यहाँ चेकपोस्ट रहेछ यहाँ भीमफेदी। पहिला काठमाडौँमा पहिलोचोटि गाडी देख्दाखेरि यता यहीँ बोकेर, यताकै मान्छेहरूले बोकेर लगेको भन्छ नि, एउटा किताबमा पनि छ नि, त्यो बुकमा पनि छ नि, बोक्दै गरेको। त्यो चाहिँ भीमफेदीमै बोक्दै गरेको। लाइन बाई लाइन छ गाडीहरू सब यही बाटो। अब अप्सन छैन, अब सबैको आफ्नो आफ्नो काममा फर्किनु पऱ्यो। यहाँ चाहिँ स्कुल रहेछ, भीमफेदी माध्यमिक, महेन्द्र माध्यमिक विद्यालय रहेछ यहाँ। भीमफेदी भनेर भीमफेदी माध्यमिक भन्नुपर्छ म पनि। अब कुकुरहरूको दिन आउँछ है अर्को महिनादेखि चोटी हो। हर कुत्ते का दिन आता है भन्छ नि, कुकुरको दिन आयो अब। ल बाटो जस ठिकै रहेछ, राम्रो रहेछ। अलिअलि क्यासीहरू छ, अलिकति पहिरो खस्ने सम्भावना चाहिँ धेरै रहेछ क्या बाटोमा, अब अलिक पहाडी रुट भएर होला, तर राम्रो छ। यो त्यतिको अब मकवानपुर जिल्लामा पर्छ भीमफेदी, गाउँघर जस्तै त हो, त्यही त हो गाउँघर त हो नि। यहाँ चोकमा मन्दिर रहेछ, ल टट्टा हरन बजाइदिउँ, त्यसरी ढोक्यौँ अनि जाउँ। बिहानै हरन भजन पनि बजाएको रहेछ। ल यहाँ चाहिँ त्यो पारी कहाँ जाने बाटो फेरि?
कता हो त?
हामी त रङबाट आयौँ के हो छिमेकी? ए होइन होइन, बाटो त्यही रहेछ नि। कस्तो कन्फ्युज भएको आयो बाहिरबाट, कस्तो कन्फ्युज भएको, बाटो यता घुमेर जाने रहेछ, हामी त रङबाट आएको झन्डै साइको भएको। आयो यहाँबाट टर्निङ रहेछ, हामी अन्धेर झन्डै कन्फ्युजमा परेको हामी दुईजना है। अब बिस्तारो जान्छौँ, अब पछाडि हाम्रो दुईजना भाइहरू छ। ल चाहिँ भीमफेदी है त। ल अब हामी चाहिँ फाइनली चिसापानी गढी आइसक्यौँ। भीमफेदीबाट कटेर अगाडि चिसापानी गढी रहेछ यहाँ चाहिँ। तर बाटो साँघुरो भएकोले अलिक जाम जाम छ, किनकि अब दुईवटा गाडी अट्दैन नि त मजाले, मजाले नअट्ने भएकोले चाहिँ अलिक जाम हुँदै हुँदै पनि हिँडिरहेको छौँ सुख सुख। यो यहाँ चाहिँ गाडी बिग्रेर फेरि के भएको रहेछ, चिसापानी गढी चाहिँ यो रहेछ। ल हामी चाहिँ आइयो कहाँ त, चिसापानी गढी। पहिला हाम्रो पुर्खाहरूको इतिहास होला यो, जसलाई भीमफेदी गाउँपालिका कार्यालय रहेछ यो। चिसापानी गढी चाहिँ अब यतै हो, त्यसलाई चिसापानी गढी भन्दो रहेछ यो ठाउँलाई। अब सुख सुख यात्रा गरिरहेको छौँ हामी चाहिँ। अब त्यतिकै हिँड्नै पर्ने भयो, बाटो यस्तो छ, ओभरटेक नगरी हिँड्यौँ भने पनि ढिलो पुगिन्छ, ओभरटेक गर्नुपर्छ। अब यहाँ गर्ने गरी ओभरटेक गर्नुपर्छ नि, नगरी त अनि हुँदै हुँदैन। त्यसलाई यसो गाउँठाउँको बजारै यहाँ दामी छ, होटल पुरानो पाहुना घर अरे। र गढी चाहिँ यहाँ माथि हो कि यहाँ थाहा भएन, चिसापानी गढी एरिया पर्छ यो चाहिँ। यहाँको वेदर पनि राम्रो छ, पानी परेको छैन अहिलेसम्म। पानी चाहिँ प्रायः दिउँसो पर्दो रहेछ क्या, लगभग 10 बजेबाट उता धेरै जस्तो पानी पर्दो रहेछ, किनकि हिजो पनि 10 बजीबाट पानी परेको, आज पनि 10 बजे त्यही होला, अब दिउँसो दिउँसो पानी पर्दो रहेछ। बाटो राम्रो छ, रमाइलो छ है। हामी सैनिक इलाकाबाट अगाडि आइसक्यौँ। त्यो सैनिक इलाकामा चाहिँ के भन्छ, भिडियो गर्नु दिँदैन नि त, अनि हाम्रो भाइले गरेको थियो, रोकेर डिलिट गर्नु लाग्यो, डिलिट गर्ने भनेको थियो, भाइलाई थाहा नभएर हो। मैले चाहिँ गर्नु त गरेको थिएँ, तर अलिक यता आएर गरेको थिएँ, मैले चाहिँ अनि क्यामेरा अफ गरिहालेँ। त्यही भएर अब यो चाहिँ ड्याम एरिया भयो, पुरै ड्याम एरिया भयो। अब ड्याम माथि माथि जाँदैछौँ। अब अहिले यताको जाम बाटोमा नभएर हामी चाहिँ यो बाटो हिँडिरहेको छौँ। अहिले कुलेखानी ड्याम बढेको रहेछ है पहिलाभन्दा चाहिँ। हाम्रो भान्जाले हामीलाई पर्खिरहेको छ, जाउँ जाउँ। अब चाहिँ हामी कुलेखानी ड्यामको बाटो हुँदै यहाँबाट हामी फर्पिङ निस्किन्छौँ, अनि फर्पिङबाट जान्छौँ। अब माथिल्लोबाट जाउँ भने दक्षिणकालीको बाटो उफ्रिने बाटो बन्छ, तर त्यो बाटो चाहिँ एकदम धेरै चिप्लो छ क्या, बाटो राम्रो छ, त्यही भएर हामी चाहिँ यो बाटो जाँदैछौँ है। अलिक यताको चाहिँ अलिक बाटो साँघुरो छ, अब गाडीहरू आउँदा पनि फेरि साइड दिएर बस्नुपर्छ बाइकले पनि। तर यो चाहिँ अलिकति केयरफुली चलाउनुपर्छ यो बाटोमा चाहिँ, फेरि अलिक बाटो साँघुरो छ नि त। अब हामी कुलेखानी ड्यामबाट फर्पिङ साइड जाँदैछौँ। अब यहाँबाट कति पनि लाग्दैन, अब 1-1.5 घन्टामा त काठमाडौँ पुगिहालिन्छ हामी। चिसोले हिजो पानीमा भिजेर नाक साक सब बन्द भइरहेछ, बाटो साँघुरो छ। अब यताबाट बाइकहरूले पनि साइड दिनुपर्ने अवस्थाको बाटो छ। साँघुरो भएकोले गर्दाखेरि अलिक केयरफुली गर्नुपर्छ है। तर यसरी दसैँमा पानीले बिजोग बनाएर अब 6-7 घन्टामा सधैँ हामी पुग्छौँ काठमाडौँ, यसरी 2 दिन लाग्ने भयो। तर हिजो हिँडेको मान्छे हामी आज मात्रै काठमाडौँ प्रवेश गर्ने गर्छौँ, गर्नेवाला छौँ। अब त्यो एउटा इलेक्ट्रा दाजु रहेछ, के भएछ इलेक्ट्रा दाजुलाई, उताबाट सुमो आउँदैछ, यताबाट हामी जाँदैछौँ। बाटो साँघुरो छ त्यही हो। यो पानीले यति धेरै बिजोग गराएको छ यसरी, के भन्नु र, पानीले त बिजोगै बनाएको छ यसरी त, सबै जतातता विनाश गरेर। यो के हो खै यो? अच्छा, नेपालको नेताहरूलाई चाहिँ बगाउँदैन पानीले, सर्वसाधारणले बगाउँछ नि, कहाँबाट हुन्छ? नेता बगाए पो खुसीको कुरा हो र। ल हामी अब लाग्यो है त, लाग्यो। ल ल परिसक्यौँ। अब तल छेउबाट हिँड न, जाम परेछ यहाँको गाडी चलेछ, छेउछेउबाट जान्छ अरे गाडीहरू।
छेउछेउबाट हिँड न।
त्यो अलिकति कारले डिस्टर्ब गरेको, कार अलिकति कस्तो रङ साइडमा आएर बस्दियो। खुल्यो खुल्यो बाटो खुल्यो खुल्यो होइन, बाटो खुल्यो बाटो खुल्यो बाटो खुल्यो होइन, सिधै सिधै होइन, बाटो खुलिसक्यो होइन। ल यहाँ चाहिँ एउटा कारले गर्दाखेरि रोकिनु पर्ने हो क्या, ऊ त्यो कारले गर्दाखेरि त्यो त अलिक तलबाट गइन्थ्यो। अब यहाँनिर साथीहरूले एनएस पनि के भन्नु सक्ने छैन, यस्तो जाम छ यहाँ अलिकति। अब त्यस्तै हो, पानी पऱ्यो त्यत्तिकै छ। ए छिटो जाउँ न, के भयो? फेरि कुदाउनु पनि सक्दैन टोलीहरू यार, उतै रोक्दैछ गाडी, उतै रोक्दैछ, छिराउने कताबाट त अब छिर्ने बाटो पनि छैन भयो यार बाइकहरू त। ए नाचेको बस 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 न बस बस न, छिर्नु यहाँबाट। अब यताबाट छिरेर भाग्नुपर्ने भयो। ल पर्खेर हुन्छ हौ, कारहरू पनि छिर्दैन, हामी छिर्छौँ नि त, बाइक छिर्छ। अब यतिमा बेली त कामै छैन, अब यहीँ गाडीहरू चढ्नै मानेको छैन, तर बाइकै छिर्छ। अलिकति अब बाटो साँगुरो छ। एकछिन न गीत नबजाउ न, मैले भिडियो गर्दैछु न, गीत मार गीत मार न। ल बाटो यस्तो छ, अब कताबाट छिराउनु त यहाँ? अब यहाँनिर अब यता रोक्नुपर्छ फेरि, एकैछिन माथिबाट बाइक उठ्दैन, बाइक अब गाडी यहाँनिर अड्केर छ है। यस्तो छ अवस्था अब बाटोको। ल खेलाइ पर्छ, तिमी पनि झर हिँड एकछिन, म सिङ्गल हिँडिदिन्छु। अब बिस्तारो निस्किनुपर्छ, अब के गर्ने, अप्सन छैन, अब बाटो यस्तो छ। अब कता निस्किने त, यताबाट पनि जाम छ, उताबाट पनि जाम छ। ल गाडी गयो, अब हेरौँ यता के हुन्छ। ल ल ल बिस्तारै बिस्तारै जाऊ, ज्यादा पावर दिइसक्यो। गाडीहरू निस्किँदैछ फेरि यता साइडबाट, ल साइडबाट जानुपर्ने भयो। केही बात छैन, मुर्गीको बात छैन, एकछिन अब यसरी निस्किनु पर्ने भयो। अब सबै गाडीहरू जाममा बसिदियो, के गर्ने गर्ने। ल ल ल ल अब सबै फेरि जाम पर्यो।
हामी त जाममा छौँ कि यहाँ गाडी उयो भइरहेको बेला।
तनाव भयो तनाव तनाव। ल ल ल ल आयो आयो। ए गाडी अड्केर बिजोग भयो क्या अलिक। ओ सरौँ न गाडीहरू अलिक सरौँ, के हो? सरौँ न सरौँ अलिअलि, यतिर कहाँ उकालोमा रोकेर बसेको? फिस्टा जत्रो गाडीहरू यार। यहाँनिर भाइलाई पर्खिनुपर्छ म चाहिँ। ल गर्नुपर्छ भाइलाई। फाइनली काठमाडौँ देखियो हिजोबाट। आज हामी चाहिँ अब फार्पिङको बाटो आएको, बाटो राम्रो रहेछ है, दामी बनाएको रहेछ फार्पिङको बाटो। पहिला बाटो धुलै धुलो थियो। ल आनन्द भयो, यतातिर पुरै घाम लागिरहेको रहेछ, उता चाहिँ पुरै पानी परिरहेको छ, पुरै घाम लागिरहेको छ। ल अब एकछिन रेस्ट गर्ने जस्तो छ टोलीहरू।
रहेछ अब केही छैन। अब आइपुग्यो।
ल एकछिन रेस्ट गरौँ। अब बिहानबाट केही पनि खाएको थिएन, एकछिन अब चिया खाने ब्रेक लिइसक्यौँ हामीले। हाम्रो ओस्ताद के छ ओस्ताद सर? यता छ हाम्रो पिलियन राइडर
बुढो रानी हिमालयन छ भन्दा कत्रो
बुढो कुदै कुदै हामी एकछिन रेस्ट गरेर चिया खाएर मात्रै फर्किने हाम्रो प्लान भयो जाने। ल अब चिया खाउँ। यो चाहिँ घाइते बाइक
रेड ब्लू त्यो क्यान अहिलेसम्म छ, थाहा छ कहाँ किनेको यो?
यहाँ यो हेटौँडाको कताबाट किनेको क्या हिजो।
यताबाट अझै उता पर।
ल अब चिया खाने अनि हामी लाग्ने। अब हामी अब सिधा काठमाडौँ लाग्यौँ। माथिल्लो बाटो राम्रो रहेछ। अब चाहिँ लगभग काठमाडौँ पुग्यो भन्दा हुन्छ, हामी बल्ल ढुक्क भयो। अब हिजो त तनाव भएर बाटो ब्लक भएर जताततै पानी परेर, अलि त पानी परिसकेको रहेछ। त्यो त बाटोमा त पानी परेर सबै बाटो ब्लक थियो। बल्ल बल्ल त्यहीसँग आइपुग्यो। ल खुसीको कुरा। ल ज्यान बच्यो है, ज्यान बच्यो। ल ए फाइनली अब काठमाडौँ प्रवेश गरियो, बल्खु पुगियो। अब हामी बल्खुबाट यता कालीमाटीको बाटो चाहिँ जान्छौँ। रोड अहिले खाली खाली नै रहेछ, जे होस् बत्ती हेर्नुपर्छ, फेरि यहाँ त झ्याप्पै चिट काटिहाल्छ नानाहरूले, बेग्री चाहिँ पर्छ। त्यतिको रोड पनि तर प्याचहरू सबै खाली खाली नै छ। अब जामले गर्दा पनि हो, एक त पानी परेर कोही पनि आउनु पाएको छैन त काठमाडौँ, बाटोमै जाम परिरहेको छ, त्यही भएर होला। अनि पुरै मर्कीले नाक चालिरहेछ। अब नाक स्प्रे पुगेर जाममा हाल्नुपर्छ। ल ढुक्क भयो, अब त बल्ल पुग्यो। अब हामी यता तिनकोसे हुँदै है। अब काठमाडौँको धुलो धुवाँ सुरु भयो, टोली हो गाउँको फ्रेस हावा खाएर आएको। अब काठमाडौँको धुलो धुवाँ सुरु भयो, यस्तै काठमाडौँमा आएपछि अब यहाँ मान्छे आएको छैन अहिले, त्यही भएर चाप कम छ। यहाँ मान्छे आउनु थालेपछि त फेरि के जाम त कति कति कि सायद यो पानी बाढीले गर्दा पनि धेरै चाप कम छैन, किनकि मान्छेहरू सबै बाटोमा ठुलिएको छ नि त काठमाडौँ आउनेहरू। हामी पनि 2 दिनको यात्रापछि काठमाडौँ आइयो, खुसीको कुरा। पहिलोचोटि 2 दिन लाग्यो काठमाडौँ आउनलाई, तर सधैँ 7 घन्टामा आउने मान्छे 2 दिनमा आउनु पऱ्यो, गाह्रो छ है गाह्रो। नाक टालिएर नाकबाट के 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 गर्ने स्वर पनि। पेट्रोल सकेको अवस्था, पेट्रोल सकेर डोर्याउनु पर्यो। ल बधाई छ पेट्रोल सकेर डोर्याएकोमा।
अब पुग्छ भनेर नि
कस्तो फिल भइरहेछ?
म त धकालेको छैन।
ल पेट्रोल सक्यो, अब पेट्रोल हामी हालेर जान्छौँ, क्युआर कोडहरू निकालेर। ल अब चाहिँ हामी दरबार मार्ग आइसकिसक्यौँ। अब यहाँबाट राइट टर्न गरेर हामी उता जान्छौँ। ल आनन्दमा बल्ल काठमाडौँ आइपुग्यो। अहिले त बाटोहरू पुरै खुल्ला रहेछ, अहिले त पुरै ट्राफिकहरू पनि जाम त्यसो छैन। अब गएर बाइक बनाइहाल्नुपर्छ। अब अस्ति यही जेनजीले जलाएको बनाएको छैन भने पनि अब टक्क गएर बाइक साथीहरू सर्भिसिङ गरेर अनि अब भोलि बिहानै फेरि अब 4 बजेको यात्रामा निस्क्यो, 4 बजे हिँडिहाल्नुपर्छ। 4 बजे हिँडेन भने फेरि गाह्रो हुन्छ। मुगलिनको बाटो खोल्छ कि खोल्दैन, मुगलिनको बाटो खोल्यो भने मुगलिनबाट जान्छु, सर्टकट पर्छ। अब मुगलिन बाटो खोल्यो भने फेरि यही फार्पिङबाट हेटौँडा भएर, अनि हेटौँडा भएर फेरि नारायणघाट निस्केर अनि राउन्डे भएर बुटवल निस्किन्छु। उताबाट पासाहरू जैन दाइहरू उताबाट त्यहाँ आउँछ, त्यहाँबाट सँगसँगै सँगै हामी गइन्छ। अब हाम्रो प्लान त्यही भइरहेछ। जैन दाइ चाहिँ आज काठमाडौँ पोखरा निस्किँदै हुनुहुन्छ। म नि हिजै आएको भए म पनि आज पोखरा निस्किन्थेँ, नमिल्ने भयो। ल अब चाहिँ हामी यहाँ पुग्यौँ त मसालपुर पुगिसक्यौँ। ल अब 10 मिनटमा मसाल पुगिन्छ। अब ल हाम्रो सुकेधारा आइपुग्यो। अब सुकेधारा पुग्यो, अब पुग्यो भन्दा हुन्छ घर। अब जेनजी आन्दोलनमा जलाएको थियो चौकी, दामी बनाएछ, पहिलाभन्दा राम्रो बनाएछ अरे झन् कलर सलर गरेर। अब चाहिँ हामी रेडी गरेर पसल पुगिहाल्छौँ यहाँबाट। अहिले ढुक्कै भयो। तर त्यस काठमाडौँमा घाम लागिरहेको रहेछ अहिले। यस्तै घाम लाग्यो भने चाहिँ पानी परेन भने चाहिँ बाटोहरू खुल्छ, तर मुलकोटको बाटो चाहिँ खुल्दैन अहिले, किनभने त्यो तपाईँको पुरै बगाएको छ नि त बाटो, डाङडुङ बगाएको छ, त्यो खोल्ने चान्सै छैन। अब विकल्प भनेको अब यतै नै हो, कुलेखानीकै बाटो हो। अब यता टिका भएर खोल्छ होला सायद। अब कति चरीकोटतिरबाट पनि घुमेर आउँदैछ अरे कति मान्छेहरू। हामी चाहिँ चरीकोटबाट जान खोजेको, बन्द छ भनेर हामी चाहिँ फर्केर यताबाट आएको। तर अलिकति हाम्रै मिस्टेकले गर्दाखेरि हामी हिजो जाममा पऱ्यौँ। हामीले ढिलो नगरेको भए चाहिँ हामी छिटो बल्खु पुग्यौँ। हामीले ढिलो गरेर अलिकति अप्ठ्यारोमा परियो। यता ल आनन्द भयो, पुग्यो ढुक्कले। फाइनली हामी चाहिँ स्मार्ट बुलेट पुग्यो। ल केटा हो के छ? ल फाइनली पसल पुग्यो दसैँपछि आज। ल फाइनली हाम्रो इन्ट्री भयो होइन त। ल पुग्यो है गाइस, पुग्यो। ल फाइनली काठमाडौँ पुग्यो 2 दिनको यात्रापछि। अलिकति पानी झरीले गर्दा कठिन भयो यात्रा, तर जे होस् यादगार भयो। अलिक लामो बाटो हिँड्नु पऱ्यो। ल आइपुग्यो, ढुक्क भयो। अब चाहिँ अब बाइक रेडी गर्नु छ आज। आज रेडी गरेर फेरि भोलि यात्रामा निस्किनु छ म चाहिँ। अब यही केटाहरू यहीँ सरसफाइ लाग्दैछ केटो। ल सबैजना आइपुग्यो। ल यति भन्दै अब फेरि अर्को ब्लगमा see you next blog त। ल बाई।